पछिल्लो समय नयाँ शक्तिको एकतालाई कसरी हेर्नु भएको छ सर? साँच्चीकै अब देशमा कायापलट हुने हो, देशमा परिवर्तन आउँदैछ?
इतिहासमा नयाँ शक्तिले के गरे? इतिहासमा नयाँ शक्तिले के गरे? अहिले कायापलट गर्छु भन्नेहरूको पृष्ठभूमि के छ? त्यो दुईटा कुरा चाहिँ हामीले हेर्न जरुरी छ। 2048, 47 साल, 46 सालमा चाहिँ बहुदलीय प्रजातन्त्र स्थापना भएपछि काङ्ग्रेसले के गर्यो, एमाले के गर्यो? काङ्ग्रेस र एमाले केही नगरेपछि फेरि राप्रपा पोजिसन आयो, राप्रपाले के गर्यो? त्यसले त्यो काङ्ग्रेस एमाले र राप्रपाले गर्न नसकेपछि माओवादीले के गर्यो? अनि माओवादीको आज के गति भयो? अनि अब आउने नयाँ शक्तिको पृष्ठभूमि हेर्नुहोस् न, अनि कायापलट होला जस्तो लाग्छ तपाईँलाई?
धेरै नेपाली जनताले विश्वास गरेका छन् नि, लोकप्रिय छन्।
जस्तै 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 जस्तो
बालेन शाह युवाहरूमा, रवि लामिछानेको लोकप्रियता अझै कायम छ।
कायमै छ।
कुलमान घिसिङ उज्यालो नेपालका अभियन्ता भनेर चिनिन्छन्। सबै एक ठाउँमा आए नि, रातारात
अब होइन, अनि पृष्ठभूमिले त्यो पुष्टि गर्छ।
देश बनाउनुपर्छ भनेर आए नि सर।
रवि लामिछानेका 9वटा मुद्दा रहेछन् अमेरिकाको मेरील्यान्ड कोर्टमा, होइन? ती 9वटामा 3वटा अहिले पनि चलिरहेको छ। अनि नेपालमा सहकारी ठग कतिवटा छ, साङ्गठनिक अपराधको विषय कतिवटा छ, लैला र राघव लामिछानेको विषय जीवितै छ। अनि मुलुक बनाउँछन्। गृहमन्त्री हुँदा तपाईँको डाटा बेचेको विषय जीवितै छ, दुईवटा नागरिकता र दुईवटा पासपोर्टको विषय जीवितै छ, जीवितै छ। अनि मुलुक बनाउँछन्। काठमाडौँ महानगरपालिकाका मेयरले काठमाडौँ महानगरपालिकाका जनता कुन कुन जनताले कति भेटघाट गर्न पाए, समस्या समाधान गर्न पाए, त्यो विषयमा चर्चा सुन्नु भएको छ। हो, त्यस कारणले अब के हुन्छ भन्नुहुन्छ भने अब सम्भावना छैन।
होइन, बालेन शाह त चस्मा खोलेर आयो, कालो चस्मा खोलेर राजनीतिमा छिरे नि।
सम्भावना होइन, अब त्यो खोल्छन् हुन्छ, त्यस्ता चस्मा खोलिन्छन्, बस्छन्, त्यो त्यति त्यो विषय होइन, होइन। तर विषय चाहिँ के हो भने, अनि विषय प्रधानमन्त्री को बन्ने भन्ने विषय हो कि विषय सुशासन र स्टेट कसरी चल्छ भन्ने विषय हो?
सुशासन स्वशासनलाई त अगाडि सार्यो नि त, त्यो सवाललाई अगाडि सार्यो।
होइन, कसरी होइन, सवाललाई त्यो
त्यो गर्नको लागि संविधान संशोधन गर्नको लागि 2/3 बहुमत ल्याउनु पर्यो।
त्यो विषय अहिले तपाईँको संविधान
बहुमत ल्याउने बाटोतर्फ अगाडि बढ्यो, प्रधानमन्त्री बनेर देश सञ्चालन गर्ने बाटो अगाडि बढ्यो भन्ने दाबी छ नि त।
अनि तपाईँको चाहिँ नि अहिले संविधान जीवित छ कि मृत छ?
संविधान अनुसारै निर्वाचन हुँदैछ।
संविधान संशोधनको प्रश्न हो कि संविधान संशोधनको प्रश्न हो कि संविधान जारीको प्रश्न हो?
अब
योग्यता हेर्नुहोस् न, योग्यता संविधान संशोधनको योग्यता हो कि संविधान नयाँ संविधान जारीको योग्यता हो? अनि त्यही बुझ्न नसक्नेले मुलुकमा सुशासन ल्याउँछ? कतिवटा छन् अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा मुद्दा दर्ता भएको निवेदन भावी प्रधानमन्त्रीका कतिवटा छन्? आम जनताले के भनिराखेका छन्? लुसिफर भनेर परिचय गराएका छन्। अनि सिंहदरबार जलाउने र सर्वोच्च अदालत जलाउनेको क्यारे मनसाय व्यक्त गर्ने व्यक्तिको स्ट्याटस के हुन्छ? छिमेकी मुलुकका च्यानलहरूले कसको कलो खाएको, कसको भक्तिगान गाएको, कसको भजन गाएको, कसको कारिन्दा भएको, कसको दलाल भएको, कसको हली भएको, कसको गोठालो भएको, कसको खेलौना भएको भन्ने कुरा छिमेकी देशका टिभी टेलिभिजनहरूले के बताउँछ? कुन दुनियाँमा हुनुहुन्छ तपाईँ?
वैकल्पिक शक्तिको रूपमा अघि बढ्न सक्दैनन् बालेन शाह, प्रधानमन्त्री हुन सक्दैनन् अब।
वैकल्पिक शक्ति हो। वैकल्पिक शक्ति भनेको क्यान्टोनमेन्ट, पतञ्जलि, नागराज, गिरिबन्धु, लाउडाहरू, धमिजाहरू, अन्डरग्राउन्ड पैसा राख्नेहरू, त्यसको विकल्प चाहिँ हो। तपाईँले सही कुरा गर्नुभयो, विकल्प चाहिँ त्यसको हो। उनीहरू अहिले आफूलाई वैकल्पिक वैकल्पिक भन्छन् नि, लाउडाको वैकल्पिक हो, धमिजाको वैकल्पिक हो, नागराजको वैकल्पिक हो, गिरिबन्धुको वैकल्पिक हो, टेराम्याक्सको वैकल्पिक हो, एनसेलको वैकल्पिक हो। त्यसको वैकल्पिक चाहिँ हो। त्यसको पुष्टाइ चाहिँ अमेरिकामा भएका 9वटा मुद्दाको सम्बन्ध पैसासँग, नेपालमा भएका के अरे 6वटा है 7वटा चाहिँ सहकारी ठगीका मुद्दाको पनि सम्बन्ध चाहिँ पैसासँग हो। तपाईँले सही प्रश्न गर्नुभयो, के हो भने वैकल्पिक राजनीतिक शक्ति भनेको वैकल्पिक अपराधी शक्ति हो, बुझ्नुभयो भएन? त्यस कारणले देशैले ढाड्ने विषय बेग्लै कुरा हो, देशको नागरिकता के अरे त्याग्ने विषय बेग्लै कुरा हो। संसारको जुन भूमिमा टेक्यो त्यही भूमिमा चाहिँ त्यही देशको पैसा चाहिँ खाइहाल्नु पर्ने, त्यही देशको पैसा लुटिहाल्नु पर्ने, त्यही देशको पैसा के अरे कुम्ल्याइहाल्नु पर्ने, अनि त्यो विकल्प हुन्छ। अनि क्रिमिनल गभर्नेन्समा चाहिँ एउटा सत्य चाहिँ के हो भने बासी क्रिमिनलहरूको विकल्पमा आला क्रिमिनलहरूको इस्टाब्लिसमेन्ट हो यो चाहिँ, त्यसरी बुझ्नुहोस्।
अब कसरी भयो त्यो एकाएक रातारात?
बुझ्नु यिनीहरू त कलो, तपाईँ यता सुन्नुहोस् न, तपाईँले यता सुन्नुहोस्, कलोवादीहरू के गर्छन्, फरियावादीहरू के गर्छन्, दलालहरू के गर्छन्?
हेर्नुहोस्, राति 12 बजे 4 बजे बिहान सम्झौता भएको छ।
अनि दलालहरूको विशेषता नै त्यो हो, कलोवादीहरूको विशेषता नै त्यो हो, रसमुल्लावादी र कण्ठमुल्लावादीहरूको विशेषता नै त्यो हो।
अब पुरानालाई आउन नदिने, प्रचण्डलाई आउन नदिने, देउबालाई आउन नदिने, ओलीलाई आउन नदिने भनिरहेका छन्, चुनाव लड्ने घोषणा गरेका छन्।
पुराना र नयाँको यता सुन्नुहोस्, नयाँ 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 खरानी, नयाँ जोगीले अलि बढी खरानी घसेको, बुझ्नु भएन? सहकारी ठग र गिरिबन्धुलाई सँगै एउटै तुलामा हाल्नुहोस् न, के हुन्छ? रवि लामिछाने गृहमन्त्री भएको बेला एउटा काम यस्तो देखाइदिनुहोस् तपाईँले, जुन कामले नेपाली जनताको हितका पक्षमा होस्। बालेन शाह महानगरपालिकाको मेयर भएपछि एउटा काम उसले गरेका निर्वाचन हुँदा व्यक्त गरेका प्रतिबद्धता र अहिले तपाईँले मेयर भइसकेपछि गरेको एउटा काम नगरवासीको हितको काम देखाइदिनुहोस् त। सारभूत रूपमा सार्वभौम त्यो विषय कसको हो?
उनले हजारौँ रोपनी जग्गा फिर्ता ल्याए, सार्वजनिक जग्गा।
त्यो विषय त्यो कसले सुरुवात गरेको? पहिले त्यो बुझ्नुहोस् क्या। त्यसको सुरुवाती गर्ने को? त्यसको डिजाइनर को? त्यसको मनसुवा व्यक्त गर्ने व्यक्ति को? खोला खोलामा बनेका पार्क कसले यस्तो बनाउनु पर्छ भने कसले सुरुवात गरेको? अनि काठमाडौँको नक्सा बनाउने को? अनि के अरे टुकुचाको खोलाको जग्गा यति, तपाईँको चाहिँ नि के अरे मनोहराको यति, अनि त्यसपछि तपाईँको चाहिँ विष्णुमतीको यति, रुद्रमतीको यति, बागमतीको यति हुनुपर्छ भने बनाउने को? त्यो विषय हेर्नु भएको छ कि छैन? राजा महेन्द्र हुन्। अनि के अरे तपाईँहरू चाहिँ नि अनि के अरे सुकुम्बासीलाई के अरे मुलुकबाट के अरे विदेश भगाइदिनुपर्छ। संसारका सबै देशहरूमा फुटपाथमा चाहिँ पसलहरू हुन्छ। त्यो के हो भने निम्न मध्यम वर्गका मान्छेहरूले चाहिँ आय आर्जन गर्नका निम्ति त्यो कसले हटायो? त्यसको परिणाम राज्यलाई कति क्षति भयो, त्यसको परिणाम परिवारलाई कति क्षति भयो, त्यसको परिणाम चाहिँ अर्थव्यवस्थाको चलायमान गतिमा कति प्रभाव पर्यो, त्यो बुझ्नु भएको छ कि? अनि चाहिँ त्यो के अरे तपाईँहरू के एउटा फेसबुकमा हालेको चाहिँ एउटा के अरे एउटा चाहिँ क्रिमिनलले चाहिँ फेसबुकमा एउटा स्ट्याटस हाल्यो, त्यसैमा त्यसैको परिणाममा आज देशैको भएको।
अब के त सर, संसद पुनर्स्थापना भनिरहेका छन् केपी शर्मा ओली।
त्यस्ता हावादारी कुराहरू त्यो अझ फेरि तपाईँहरू व्यक्तिकै कुरा गर्नुपर्छ भने पृथ्वीनारायण शाहको कुरा गर्नुहोस् क्या, व्यक्तिकै कुरा गर्नुपर्छ।
होइन, व्यक्ति त अहिले इर्द गिर्द राजनीति त यिनै पात्रहरू बिचमा घुमेको छ।
सुन्नुहोस् न, सुन्नुहोस् न, त्यो त राजनीतिक होइन, यो अपराधतन्त्र हो नि, यो ठगतन्त्र हो, लुटतन्त्र हो, भरियातन्त्र हो।
अब त्यही त फागुन 21 मा चुनाव कि संसद पुनर्स्थापना त सर?
अनि बुझ्नुभयो भएन? त्यस कारणले अब त्यो विषय छोडिदिनु। संसद जसले 35 वर्षमा एउटा विधेयक जनताको लागि पास गर्न सकेन, त्यो संसद पुनर्स्थापनाको चर्चा गर्नुहुन्छ।
भनेपछि चुनावमा गयो मुलुक। अब
चुनावको विषयमा पनि अहिले प्रवेश गर्ने बेला भएको छैन। मुलुक अहिले चाहिँ बासी अपराधीहरू र आला अपराधीको द्वन्द्वतर्फ अगाडि बढ्ने चाहिँ सम्भावनातर्फ उन्मुख छ मुलुक।
पुराना भनेका र नयाँ भनेकाहरू बिच चाहिँ द्वन्द्व हुँदैछ अब,
नयाँ भनेको बिचमा यिनीहरू दुइटै इलिमेन्ट चाहिँ क्रिमिनल इलिमेन्ट हो,
पाकिस्तान बङ्गलादेश मोडल जस्तो।
होइन, यिनीहरू क्रिमिनल मोडेल हो। यिनीहरूको मोडेल अरू देश छिमेकी देशको बदनाम नगर्नुहोस् न, यिनीहरू आपराधिक मोडेल हो। यिनीहरूको यो आपराधिक मोडेल हो क्या।
आफै आफै भिड्दैछन् अब।
आपराधिक मोडेलमा अपराधका सबै क्रिया हुन्छन्, यी आफै आफै भिड्न पनि सक्छन्, सामाजिक सञ्जालबाट भिडिरहेको देखिन्छ।
ओहो।
अनि तपाईँ हामीले यहाँ बोलिराखेका विषयमा तल गरेको कमेन्ट हेर्नुहोस्, त्यसको निजता प्रदर्शन गरेको देखिन्छ। अनि तिनले पनि राजनीति गर्छन्। अब रवि लामिछानेले यो मुलुकमा सार्वजनिक जीवन छ नि, अब कहिले पनि पाउन्न। सांसद लड्ने मात्रै होइन, जितेर सांसद हुन पाइन्न, प्रधानमन्त्री हुन पाइन्न।
प्रधानमन्त्री बन्न पाइएन।
अनि त्यस्ताका विषयमा तिनीहरूले गरेको के अरे किङपिङहरू, मैले तपाईँलाई एउटा शब्द भने किङपिङ इन the criminal के अरे पोलिटिकल क्रिमिनल्सहरू हुन्, पोलिटिक्सका नाममा अपराध गरिराखेका। अनि रवि लामिछानेले धरौटी राखेको पैसा कहाँबाट आयो? त्यही कुरा तपाईँहरू पत्ता लगाउनु न, अनि त्यो सम्झौता गर्नु
अनि समानुपातिक सूचीमा नाम आयो नि त धरौटीमा, धरौटी बस्दिनेहरूको,
हो। अब प्रश्न त तपाईँले गरिदिइहाल्नुभयो उत्तर
अनि त्यसको विरोध भइरहेको छ अहिले समानुपातिक सूचीको।
हो। अनि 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 त्यो त बुझ्नु भएको छ त। अनि अनि यता सुन्नुहोस्, यता सुन्नुहोस्, के अरे जसले समानुपातिक सदस्यता भगवान मानेकै कारणले आज मुलुकबाट विस्थापित भएर जीवित खाडी जानुपर्ने, फर्किन आउँदा चाहिँ बक्समा आउनुपर्ने, त्यही बुझेका कारणले त हो नि।
तर जनताले त पत्याउँछन्, मान्छन्, अझै पनि भगवान सर मान्छन्।
त्यो त्यही गति चाहन्छन् भने त हामीले भन्नु केही छैन नि। हामीले त एउटा मानवीय कर्तव्य निर्वाह नगरेका हौँ। कसैले यहाँ मुलुकबाट जीवित भएर विदेश जाने र विदेशबाट फर्किँदाखेरि बक्समा आउने अवस्थाको के अरे कसैले सिर्जना गर्छ भने त्यही जवाबदेही जिम्मेवार हुन्छ। बुझ्नु भएन? मुन्रो डक्ट्रिनलाई इस्टाब्लिस गर्यो भने के हुन्छ? आफ्नो सभापतिलाई चाहिँ जेलमा हाल्ने हस्ताक्षर गर्यो भने के हुन्छ? त्यही योग्यताले गरेका क्रियामा ताली बजाइयो भने परिणाम के हुन्छ? बुझ्नु भएन? त्यस कारणले चाहिँ यी विषयहरू जुन छ नि, यी विषयहरू हामीले सदैव क्रिमिनल विषयहरूलाई चाहिँ आपराधिक विषयहरूलाई मात्रै चर्चा परिचर्चा गर्नु हुँदैन क्या। हामीले कहिलेकाहीँ चाहिँ असल विषयहरू, परिवर्तनकामी विषयहरू, मुलुकलाई चाहिँ एउटा स्थायित्व दिने विषयहरू, मुलुकलाई रूपान्तरण गर्ने विषयहरू, मुलुकलाई 21औँ शताब्दीमा पुर्याउने विषयहरू, अन्तर्राष्ट्रिय जगतमा नेपाललाई कसरी महाशक्तिका रूपमा स्थापित गर्ने विषय हो, ती विषयहरूमा चर्चा गर्नुपर्दछ।
अहिलेको अवस्थामा मुलुकमा स्थायित्व कसरी आउन सक्छ त?
स्थायित्व राष्ट्रस्थात्मक शासन प्रणालीको पुनर्स्थापना भयो भने सम्भावना छ।
त्यो त सम्भावना देख्दैनन् अहिलेका हामीले नाम लिएका पुराना दल अथवा नयाँ दल।
होइन, अरूले देख्ने तपाईँ यिनी क्रिमिनलको कुरै नगर्नुहोस् न। तपाईँ हामीले सुरु गरौँ न अबबाट।
कसले गर्ने?
कसले तपाईँले गर्ने नि, मैले गर्ने, कसले?
राजा चुप छन् आफै,
राजा कहिले पनि चुप र चुप बस्ने, कहिले बोल्ने भन्ने हुँदैन क्या राजाको। पहिला राजा के हो भन्ने बुझ्नु पर्यो। केही भतुवाहरूले, केही पेटगासीहरूले, केही के अरे कलोवादीहरूले, केही व्यभिचारीहरूले, केही तस्करहरूले के भन्छन् भने राजाले त के अरे पूर्व राजा भन्ने स्वीकार गरिसके,
स्वीकार गरे नि,
गरे भन्ने भन्छन्। के भन्छन्?
गरेकै हो नि।
गरे भन्छन्। अनि अर्को के भन्छन् भने राजा कहिले बोल्दैन, तपाईँले भने जस्तो आउँदैन, मैदानमा आउँदैन, गर्दैन।
मैदानमा आउँदैनन्, उत्रिँदैनन्, क्रियाकलाप गर्दैनन्।
त्यो भनेको के हो भने अज्ञानताका महारथीहरूले जसले राजा बुझेका छैनन्, जसले राज्य बुझेको छैन, जसले राजन बुझेको छैन, जसले राजनीति बुझेको छैन, जसले शासन पद्धति बुझेको छैन, ती व्यक्तिहरूबाट आउने अभिव्यक्ति हो। बुझ्नुभयो कि भएन? त्यस कारण
त भारत भ्रमण गएर आए, खोइ खासै केही अभिव्यक्ति आएन भन्नेहरू पनि छन्।
होइन, त्यस्तो होइन, अभिव्यक्तिको प्रश्न राजा कहिले बोल्दै बोल्दैन, राजाका सबै सेन्स चल्छन्।
कतिपयले त यसो पनि भन्छन्, राजालाई आफै राजा हुन इच्छा छैन, दुनो सोझाएर चाहिँ निर्वाचनमा भोट ल्याउने अनि संसद मन्त्री पड्काउने खाने त्यो खेलोमेलो मात्रै हो भन्छन् के।
होइन, त्यो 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 भनेको राष्ट्रिय प्रजातन्त्र पार्टीसँग आबद्धताको प्रश्न हो। त्यो तपाईँले गरेको चाहिँ त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीमा लागू भएको फर्मुला हो। बुझ्नु भएन?
अहिले फेरि कमल र लिङ्गदेन एक भए होइन,
होइन, अब त्यो के अरे फ्याउरो र स्याल एक हुनु, हाइनो र फ्याउरो एक हुनुको बिचमा कुनै पनि चाहिँ त्यो फरक छैन। त्यो विषयमा चर्चा गर्नु हुँदैन। बुझ्नु भएन?
दुर्गा प्रसाई फेरि जनमत सङ्ग्रह भनिरहेका छन्, नभए विद्रोह हुन्छ भनिरहेका छन्।
होइन, उनी बिचरा
अब आन्दोलन होला सर मुलुकमा? फेरि छेक्न सक्ला राज्यले?
दुर्गा कसले
यो अहिलेको सरकारले, राज्यले
पृथ्वी भनेको त पृथ्वी भनेको पार्वती हो नि, माता हो, ठेक्न नसक्ने भन्ने के हुन्छ?
आन्दोलन हुन्छ सर?
पृथ्वीमा हुने सबै क्रिया यो पृथ्वीले थेक्न सक्छ,
अब तपाईँले भने जस्तै राजसंस्था पुनर्स्थापनाको लागि आन्दोलन हुन्छ?
हुन्छ। त्यो त तपाईँ हामीले गरिहाल्छौँ नि, त्यो किन अरूको बारेमा चर्चा गर्ने? तपाईँ हामीले नै त्यो विषय गर्ने।
23 गते 24 गतेको जस्तै आन्दोलन फेरि पनि हुन्छ?
त्योभन्दा धेरै चाहिँ नि स्केलको आन्दोलन हुन्छ।
कसरी हुन्छ सर?
कसरी हुने?
तपाईँले अहिले जतिवटा प्रश्नहरू उठाउनु भएको छ नि, यो सबैको उठानको प्रश्न हो, केन्द्रबिन्दु भनेको त्यही विषय हो। यो पनि एउटा आन्दोलन हो, बुझ्नु भएन? मान्छे तपाईँले गर्ने, मैले गर्ने, तपाईँले र अहिले मैले के गरिरहेको छु, त्यो पनि एउटा आन्दोलनको के अरे पृष्ठभूमि अथवा जग तथा आन्दोलनको एउटा एलिमेन्ट हो।
कसले गर्ने त आन्दोलन?
मुलुक रूपान्तरणको प्रक्रियामा तपाईँ हामीले जुन पनि विषयमा छलफल गरेका छौँ, जो जो मान्छेको परिचय नेपाली जनतालाई दिन गइराखेका छौँ नि, यो पनि एउटा आन्दोलनको चाहिँ के अरे तपाईँको चाहिँ हिस्सा हो, बुझ्नु भएन? त्यस कारणले आन्दोलन नहुने यथास्थितिमै रहिरहन्छ भने विकास कहिले पनि सम्भव हुन्न, परिवर्तन कहिले पनि सम्भव हुन्न।
त्यही त अहिलेको अवस्थामा, अहिलेको वर्तमान अवस्थामा आन्दोलन हुन्छ अथवा संसद पुनर्स्थापना हुन्छ अथवा निर्वाचन हुन्छ, तिनवटा मध्ये एक त हुन्छ नि होइन?
अहिलेको अवस्थामा सबभन्दा आवश्यक भनेको आन्दोलनको आवश्यकता छ, बुझ्नुभयो भएन? त्यो आन्दोलन राज संस्था र लोकतन्त्रलाई चाहिँ बलियो बनाउने आन्दोलनको आवश्यकता छ अबको आन्दोलन भनेको, बुझ्नुभयो नि? अब मुलुकले कलोबाद थेग्न सक्दैन, अब मुलुकले दलालहरूलाई रोज्न सक्दैन, अब मुलुकले दासहरूलाई रोक्न सक्दैन, अब मुलुकले चाहिँ अपराधीहरूलाई चाहिँ थेग्न सक्दैन, अब मुलुकले सहकारी ठग्ने, घडी चोर्ने, बाख्रा चोर्ने, गिरिबन्धु खाने, एनसेल खाने त्यस्ता अपराधीहरूलाई मुलुकले अब चिन्न सक्दैन। अब तपाईँ हामीले त्यो डिस्कोर्समा अगाडि बढाउनुपर्छ, बुझ्नु भएन? त्यस कारणले नागराज र पतञ्जलीहरूलाई यो मुलुकबाट पूर्ण रूपमा नामेट नगरेसम्म अब ती डिस्कोर्स चाहिँ अगाडि बढ्दैन, होइन? अब जग के आन्दोलनको जग चाहिँ कस्तो हुनुपर्दछ अथवा तपाईँ हामीले के सिर्जना गर्नुपर्छ भन्नुहुन्छ भने राज संस्था र लोकतन्त्र चाहिँ एउटै डुङ्गामा प्रभाव हुन सक्छन् है भन्ने मान्यताका साथमा चाहिँ आन्दोलन हुन्छ, गरिनुपर्छ र राज संस्था स्थापना हुन्छ र लोकतन्त्र चाहिँ बलियो हुन्छ।
राजा आफैले सबै दलले नमानेसम्म आउँदिन भनेको अवस्था छ होइन?
होइन, कहिलेकाहीँ के हुन्छ भने राजा सबैका साझा हुन्, त्यस कारणले सबैको सहमति, सबैको के अरे इच्छा, सबैको आकाङ्क्षा, सबैको के अरे अभिलाषा चाहिँ भयो भने चाहिँ उपयुक्त हुन्छ भन्ने प्रश्न हो त्यो विषय होइन।
सर्वपक्षीय वार्ता होला एउटा,
हुनसक्छ, त्यो सम्भावनाहरू पनि छन्,
यही पुराना र नयाँ बिचको द्वन्द्वले नै त्यो बाटो पहिल्याउने छ।
पहिल्याउने हो। त्यो विषयबाट पनि यो नयाँ डिस्कोर्स अगाडि बढ्छ, किनभने आला अपराधी र बासी अपराधीहरूको बिचको द्वन्द्वले नै एउटा नयाँ डिस्कोर्स इस्टाब्लिस गर्ने हो। यसका सन्दर्भमा इतिहासमा कसले के भूमिका खेल्यो, इतिहासमा के खेल्यो भन्ने कुरालाई आत्मसमीक्षा, आत्मआलोचना गरेर अगाडि बढ्न सकियो भने चाहिँ कन्क्लुजन चाहिँ निस्कन सक्छ।
अब साँच्चीकै अब संसद पुनर्स्थापना यदि भइदिने हो भने, हुन त त्यो विषयमा कुरै नगरौँ भन्नुहुन्छ तपाईँ होइन?
होइन, संसद कसरी स्थापना हुन्छ तपाईँ होइन, यता सुन्नुहोस्, कसैले यता सुन्नुहोस्, त्यो केपी ओलीले बोलेका कतिवटा वाक्य सत्य छन् र त्यो वाक्य बोलेर तपाईँ उदाहरण दिनुहुन्छ।
ओलीजीले त भन्नुभयो नि यो राष्ट्रको सवाल छ, अदालतले चाँडो निर्णय गरिदियोस् भनेर।
केपी ओलीले एज अ होल जीवनमा एउटा वाक्य पनि सत्य बोलेन अनि त्यसले बोल्यो भन्ने विषय तपाईँ चाहिँ त्यो के को विषय, त्यो विषय के महत्त्वपूर्ण त
अनि प्रधान न्यायाधीश भन्नुहुन्छ न्यायालयमाथि आक्रमण भयो, जिउँदै जलाउने कुराहरू आउन थाल्यो, दलहरूबाट पनि दबाब प्रभावको कुरा आयो, यस्तै हो भने अस्तित्व खतरामा छ भनेर उहाँले भन्नुभयो नि होइन प्रधान न्यायाधीशले।
कसले? एकचोटि उहाँलाई बोल्नु भएको कि भनेर सोध्नु न एकचोटि। सङ्कट त उहाँले बोलेर मात्रै होइन नि, मुलुकमा त सङ्कट छ त। त्यो सङ्कटको एउटा सर्जक त अदालत पनि हो नि, बुझ्नुभयो कि नै भएन?
अहिलेको सङ्कट के हो?
अदालत पवित्र होला, तर अदालतमा बस्ने मानिसहरूको बारेमा अहिले सार्वजनिक सञ्जालमा भएका चर्चा परिचर्चाका विषय हेर्नुहोस् न। अदालत त्यस्तो विषय हो जो सामाजिक सञ्जालको विषय बन्ने विषय हो अदालत बन्यो, त्यो कसको कारणले बनेको हो, त्यसको आइडेन्टिफाई हुनुपर्छ है पर्दैन
त्यो कमी कमजोरी त हटाउनु पर्यो नि जिम्मेवार व्यक्तिले होइन?
कुनै पनि हो। अब जिम्मेवारीमा बसिसकेपछि अब मुलुकको अस्तित्व समाप्त हुन्छ भन्ने विषयमा ध्यान दिने कि अदालतको अस्तित्व सामाजिक सञ्जालले किन के के व्यक्त गरिरहेको त्यो विषयमा दृष्टिकोण दिने अनि मन्तव्य दिने, कर्तव्य निर्वाह नगर्दाको परिणाम के हुन्छ? सर्वोच्च अदालत जलाउनुमा सर्वोच्च अदालतको प्रशासन जवाबदेही जिम्मेवार छ, बुझ्नुभयो भएन?
व्यक्तिका फाइलहरू त्यहाँ 20 वर्षदेखि अड्केर बसेका छन् होइन?
सामान्य नागरिक अधिकारको कुरा मैले चाहिँ के अरे प्रविधिले युक्त भएको चाहिँ के अरे प्रविधियुक्त चेतनाका मानिसहरूको अनि के अरे सामाजिक सञ्जाल बन्द हुँदा गएको रिट निवेदन दर्ता गरेको भए परिणाम त निस्किन्थ्यो।
त्यो त सर्वोच्च अदालतको प्रशासन जिम्मेवार छ, जवाबदेही छ। आज त्यो इतिहासले त्यो विषयको खोजी नगर्ला, तर जुन धरातलमा हामी उभिराखेका छौँ नि, यो धरातलमा उभिएको धरातलले ती विषयहरू खोजीनीति गर्ने बाटातर्फ उन्मुख छ। बुझ्नुभयो भएन? त्यस कारणले जति कार्यपालिका जिम्मेवार छ, व्यवस्थापिका जिम्मेवार छ, त्यत्तिकै न्यायपालिका पनि जिम्मेवार छ यो अवस्थाको सिर्जना हुनका निमित्त। यो चाहिँ होल राज्य प्रणाली यसको जवाबदेही जिम्मेवार छ। अझ त्योभन्दा कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाभन्दा अझ बढी जिम्मेवारी सेना छ, अझ बढी जिम्मेवारी प्रहरी सङ्गठन छ, अझै बढी जिम्मेवारी चाहिँ कर्मचारी तन्त्र छ। कर्मचारीले सेवा प्रवाह गरेको भए, प्रहरीले कानुन कार्यान्वयन गरेको भए, सेनाले राष्ट्रिय सुरक्षाको जिम्मेवारी वहन गरेको भए अनि मुलुक यस्तो हुन्थ्यो? मुलुकको शैतानका रूपमा प्रतिबिम्बित प्रभुराम शर्माहरू यो मुलुकको प्रधान सेनापति भए। अहिले हेलिकप्टर आकाशमा उड्ने MI-17 helicopter कहाँ छ? तपाईँले अहिले होल्डिङ सेन्टर, जति बेला मुलुक नेपालीहरू के अरे तपाईँको चाहिँ कोभिड महामारीमा परेका थिए, 2 अरब, करिब 2 अरबभन्दा माथिको रकम गोजीमा हालेर हिँड्थ्यो। गर्नुभयो त्यो विषयमा छलफल कहिले गर्यो के अरे पदस्थापनामा बसेका मान्छेहरूले, जसको नागरिकता कृत्य छ, जसको चाहिँ तपाईँको चाहिँ नि के अरे स्वास्थ्य विवरण कृत्य छ, फास्ट्यागका रकमबाट यहाँ धुम्बाराहीमा घर हालेको छ।
आरोप हो कि प्रमाणित कुरा हो सर?
अहिले गएर हेर्नुहोस् न, त्यो घर तपाईँ हाल्नु सक्नुहुन्छ है सक्नुहुन्न, त्यो गएर हेर्नु न एकचोटि। र नेपालको कुनै कर्मचारीले त्यस्तो घर हाल्न सक्दैन। र त्यो प्रभुराम शर्माको के अरे आर्थिक अवस्थाको र त्यसको बाबुले प्राप्त गरेको सम्पत्तिबाट त्यो घर बन्छै बन्दैन। यस्ता क्रिमिनलहरू अनि के अरे आज यो मुलुकमा जो अवस्था आयो नि, यसको पहिलो जवाबदेही जिम्मेवारी भनेको कर्मचारी तन्त्र, सेना र प्रहरी हो। त्यसभन्दा पछाडि मात्र के अरे केपी ओलीहरू हुन्, शेरबहादुर देउबाहरू, त्यो प्रचण्डहरू हुन्। उनीहरू अयोग्य थिए, त्यो बेग्लै विषय। उनीहरू पेटघासे थिए, त्यो बेग्लै विषय हो। तर तिनीहरूलाई पेटघासे बनाइदिने, प्रमाणित गरिदिने काम कसले गर्यो? त्यही सेना, प्रहरी र कर्मचारीले होइन।
त्यही त सर, अब तपाईँ यो
त्यस कारणले यी विषयहरू छन् नि, जबसम्म यी विषयहरूलाई हामीले अत्यन्त गम्भीरताका साथ लिँदैनौँ नि, हामीले कसैलाई तपाईँले चाहिँ नि के अरे तपाईँको चाहिँ नि राजनीतिक दलका नेताहरूलाई मात्रै गाली गरेर जुन छ नि आफ्नो लोकप्रियता कायम गर्ने विषय होइन क्या यो विषय। यो विषय यो मुलुकको समस्या नै कर्मचारी तन्त्र हो, एक वाक्यमा भन्ने हो भने। त्यसपछि प्रहरी सङ्गठन हो, त्योभन्दा पछाडि सैनिक सङ्गठन हो। यी तीनवटा सङ्गठनको जुन अपराधीकरण छ नि, त्यो अपराधीकरणको आइडेन्टिफाई जुन दिनसम्म हुँदैन त्यस दिनसम्म चाहे राजा हुन्, चाहे अमेरिकाको राष्ट्रपतिलाई यो मुलुकको राष्ट्रपति बनाए पनि सम्भव छैन।
राजा आउने कुरा गर्नुहुन्छ होइन, अब राज संस्था त फर्किने सम्भावना शून्य भनेर बाबुराम भट्टराईले भनिसक्नुभयो।
बुझ्नु भएन? तर तपाईँ बाबुरामको कुरा गर्नुहुन्छ, कसले?
उहाँ दिल्लीबाट आएपछि नयाँलाई एक गराउनु भएन।
बाबुरामको हैसियत अहिले बाटामा हिँड्ने भुसिया कुकुर जति पनि छैन। अनि ढुक्ने भुक्ने, त्यही ढुक्ने भुक्ने काम गर्ने को व्यक्तिको के हैसियत हुन्छ? तपाईँ कहाँ के के विषयमा कुरा गर्नुहुन्छ, कसो ल्याएर कुरा जोडिदिनुहुन्छ कि? एउटा स्तरको विषयमा कुरा, एउटा स्तरयुक्त व्यक्तिको यसो होल जीवनमा कतिवटा राजनीतिक विचार वहन गर्छ एउटा व्यक्तिले, जसको विचार छैन, जसको दिशा छैन, जसको दृष्टिकोण छैन, जसको आचरण छैन, जसको योग्यता छैन, जसको क्षमता छैन, त्यस्ता मान्छेहरूको ल्याएर प्याकको बिचमा चाहिँ सोधिएर चाहिँ हामीले कस्तो सुन्दर कुरा भइरहेको थियो, एउटा चाहिँ भुस्याल ल्याएर, भुस्याको काम के हुन्छ? ढुक्ने अनि भुग्ने, भुग्ने अनि ढुक्ने। एउटा कलोवादीको, एउटा दलालको विचारमा स्खलित भए मान्छेहरूको कुरा गरेर हुन्छ भने तपाईँ?
त्यो सर, अब तपाईँले भन्नुभयो कर्मचारी तन्त्र, सेना, प्रहरी अहिलेको अवस्था आउनुमा जिम्मेवार छन् भनिरहँदाखेरि अब यसलाई कसरी चाहिँ एउटा राइट ट्र्याकमा ल्याउन सकिन्छ त?
हो। अब यो प्रश्न चाहिँ अति सान्दर्भिक हो। फेरि यो किन सान्दर्भिक हो भन्नुहुन्छ भने यो मुलुकमा 2046 सालबाट आजका मितिसम्म जुन पातकताको अवस्थामा सिर्जना गर्यो नि, यो पातकताको अवस्था सिर्जना गर्ने चाहिँ यी निकायहरू तपाईँले अहिले जुन भन्नुभयो सेना, प्रहरी र चाहिँ कर्मचारी तन्त्रले स्थापित गरेको, बुझ्नुभयो नि? हो। खैर कुनै कुनै विषयमा के अरे राजनीति गर्ने हुँ भनेर केही अपराधीहरूले त्यसलाई बाध्य विवश बनायो, त्यो बेग्लै कुरा हो, बेग्लै कुरा हो।
अनि अर्को विषय चाहिँ के छ भन्नुहुन्छ भने यसलाई कुन ट्र्याकमा ल्याउने भन्दाखेरि हामीले मूल सफा खोज्नुपर्छ, सफा मूल खोज्नुपर्छ क्या पहिला। त्यो सफा मूल कसले वहन गर्छ भन्नुहुन्छ भने राज संस्था नै यो मुलुकको मूल सफा हुने मूल चाहिँ राज संस्था हो। राज संस्थाको अधीनस्थमा राज्यको पुनर्संरचना र लोकतान्त्रिक मूल्य मान्यताको स्थापितता भयो भने अनि बल्ल यो मुलुक चाहिँ सकारात्मक दिशातर्फ चाहिँ उन्मुख हुन्छ।
त्यो कसरी सम्भव छ त सर अहिलेको वर्तमान समयमा?
अब तपाईँले जसरी प्रश्न गर्नुभएको छ नि, म जसरी उत्तर दिन बाध्य छु नि, त्यसै गरी नागरिकहरू पनि तपाईँ मेरो भएको संवाद सुन्न बाध्य हुन्छन् कि। चेतना फर्किन्छ, चेतना स्थापित हुन्छ, त्यो त आवश्यक छ।
त्यो किसिमको विद्रोह हुन्छ फेरि चुनाव अघि कि पछि?
अहिले होइन चुनावको त प्रश्नै नगर्नु न, अहिले सेना परिचालन गरेर पनि लोकतन्त्रको चुनाव हुन्छ भन्यो भने त त्यो जतिको भुसिया र त्यो जतिको अज्ञानताको महारथी त कोही हुनै सक्दैन। चाहे सुशीला कार्की हुन्, चाहे चाहिँ नि के अरे तपाईँको चाहिँ नि गिरिबन्धु होस्, चाहे चाहिँ क्यान्टोनमेन्ट होस्, चाहे पतञ्जलि होस्, चाहे चाहिँ के अरे अन्डरग्राउन्डको चाहिँ पैसा राखेर श्रीमतीको अगाडि पिटाइ खाने होस्, सेना परिचालन गरेर हुन्छ कोही भुसियाले भन्यो भने त त्यो भुसियालाई मान्छेको रूपमा परिभाषितै गर्न मिल्दैन। लोकतन्त्रमा सेना परिचालन गरेर निर्वाचन हुन्छ कसैले भन्यो भने त्यो भुसिया त्यो जतिको संसार त्यसलाई मान्छेको रूपमा परिभाषै गर्न मिल्दैन,
निर्वाचन अगाडि नै यहाँ केही उथलपुथल हुन सक्छ।
हुनुपर्छ। एक त मेरो विचारमा के लाग्ला भने अहिले त्यति धेरै आजसम्मको योग्यताले पुष्टि गरेको छैन, तर सुशीला कार्की चाहिँ एउटा महिला पनि हुन्। पुरुषहरूभन्दा महिलाको डिसिजन गर्ने पावर अति विचारशील हुन्छ भन्ने सम्ममा पुगौँ। त्यस कारणले चाहिँ नि सुशीला कार्कीले सायद मेरो विचारमा त्यो विद्रोह हुनुपर्ने अवस्था सिर्जना नगरिकनै यो विषयलाई सेटल गर्लिन् है भन्ने विषयमा अपेक्षा राख्नु। तर
त्यो बाटो भनेको सर्वपक्षीय सम्मेलन हो, गोलमेज सम्मेलन।
सर्वपक्षीय सम्मेलन मात्र होइन, र मूल एजेन्डामा आउनुहोस्, राज संस्थाको पुनर्स्थापनाको स्पेस खडा गरिदिने,
सुशीला कार्कीले नै त्यो स्पेस दिँदैछिन्।
त्यो दिनुपर्छ उहाँले। त्यो दिएन भने उहाँलाई उहाँको त्यो अहिले अन्तरिम जेनजेड प्रधानमन्त्रीको हैसियत चाहिँ उहाँको सदाका निमित्त कालो अक्षरले, इतिहासमा कालो अक्षरले लेखिन्छ।
हुन्छ सर, यो छोटो कुराकानीको अन्तिम चरणमा पनि छौँ। समग्रमा के भन्न चाहनुहुन्छ?
समग्रमा यो मुलुकको अहिलेको तत्काल समस्याको समाधान राज संस्थाको पुनर्स्थापना हो। राज संस्थाको पुनर्स्थापना, राज संस्था पुनर्स्थापना भइसकेपछि राज्यको पुनर्संरचना हो, पुनर्संरचित राज्य संयन्त्रले मात्रै मुलुकलाई राज संस्था र लोकतन्त्रको प्रवाहीकरणलाई चाहिँ सञ्चार दिन सक्छ भन्ने छ।
त्यो बाटोमा देश जाँदैछ।
जानुपर्छ।
धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद यहाँलाई।